हुस्यो यसको हुस्यो कहाँ खसेको रहेछ केना हुन्छ भन्छु र कन्डमा हुन्छ भनेर छोट्याउनु अझै टार्नु पऱ्यो। तपाईँको पनि छ बन्धनमा आउनु अनि
त्यो लडेको तामा लिइहाल्नु क्या, रह्यो हुन्छ भनेर नेपाली
जोको पिन लाउने छ केटाकेटीको भए बरु
तामाको के
तामाको टोको हुँदैन, तामाकै काम्रो लाउँछ मान्छे।
मैले तामाको फेरि काम गर्नु मनै भएन।
म पटक्कै मन पर्छ।
प्याट प्याट भएर एक वर्ष अगाडि त्यो बाँसको लगायो भने बिउ खोलाको त्यो ट्याङ्की उताको बाँसहरू कि आगोमा नतताइकन सुली सुली पस्छ क्या त्यो त्यहाँको बाँस त्यो हाम्रो खानेपानी ट्याङ्कीमा पानी आउँदा नि
लुधर्न लुधर हुन्छ
खतरा लाग्छ सिलिक्कै त्यहीँ लगेर त्यहीँ लगाइदिएँ एउटा बुनेको डोको सानो बुनेको पानी डोको बाँस तल्लोतिरको बाँस कराट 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 गर्दै आउँछ क्या यस्तो। त्यहाँतिर त्यस्तो हुँदैन, राखोलातिर त हरामटारतिर कुहुनेको कस्तो हुन्छ होला बाँस, मान्छेले अनन्त डोको फेरि बुनेर बोक्ने।
त्यो चन्द्रमणिको बाँस थियो, कामै छैन,
असकको बाउको घर त्यो गइरहेको अमिताभ अहिलेको त्यही स्कुल मुनिको तलको गइरहेको।
कामै छैन त्यो त।
काम त छ कुनै कुनै फेरि राम्रै आउँछ। अस्ति मैले एउटा काटेर गएको त्यो त भाटामा गएर मैले सुक्ने बाँसको यहाँबाट लगेर बोकेको बाँसको नि एउटा लामो बाँस लिएर नवीलाई बोलो कि घरमा गएको बोलो सोलो मकिआएको छैन, बाँस लियो भने अब बाँसै छैन अङ्कल भन्छ। अनि त्यही मेरो लामो बाँस चाहिँ लगेर लगाइदिएको त्यो पनि ल्याउनु पऱ्यो
अन्डा पार्नु।
दुईवटा चाहिँ त्यहाँदेखि घुमाउँछु भने त्यहाँ नापेर मिलेर
भनेको आउँछ
ए
थुपार्दै वरपर सबै खनिदिँदा हुन्थ्यो कि बिचै म गैँतीले खन्दै लाउँदै गरेको थिएँ, त्यो जरा लाउनु त्यो बाँझोमा नसकेर हो कि के हो, बिचै भयो। म
राम्रै थियो त अस्ति पनि।
नामले बोकेको त क्या घोप्टिनु।
अहिले म
1 2 3
कहाँनिर भेटेको थिएँ, मैले देख्दै थिएँ, बोलेँ कि बोलिनँ।
भारी।
के
अँ
अब काठमाडौँ आउँछ, अब कहिले आउँछ? मैले सपनामा यो कसले अमितले कसले नगर नगर भन्दा त केराको पात हरे डढाएर उँधोबाट हुर्र आएर मचानतिर भेट्नु भेट्नु खोज्दै थियो। उहाँ आइरहेको म त हेरिनँ कता गयो त्यत्तिकै।
को को गएको कता गएको पामा।
विक्रम र म पारी घोप्पेदारको पहिरोबाट यताबाट ढुङ्गा।
ए यो पो पकाएको
छेपी पड्काएर खानु भनेको
क्वाई चाहिँ के को
पा
पकाउनु बाँकी? त्यो ढिलो भोक लागिसक्यो। पा कति बेला
बाख्राको खुब खोरको सामान गरेर न पो बिहालो भएर मर्नुहोस् न। डालोको मकै त्यो पाठाले फुकेको कहाँ हालेछ? चारो छैन अब डालोमा,
उता चाहिँ भाउजूलाई नलैजाइदिने।
त्यो लगिन्छ नि अब।
नानी र भाउजूलाई चारजनाले पुग्यो तिनजना।
काटेको छ त्यहाँ
बाबा
छेपी पड्काउनु त्यो खरले मिठो हुन्छ। मसला पिस्यो लायो भनेर लायो चटक्क खायो। त्यसले बाँस लिएर आएको छ उँधो गएर चाकरमा थालेको छ।
भोक लागिसक्यो।
कागजदेखिको छवटा ढुङ्गा बोकेर
मोबाइल कहाँ गयो? सबै बोक्नुपर्छ।
यो साग चाहिँ नबनाउने मामा?
बनाउँदैन है, बनाउँदैन, बनायो बनाउनु दिने पर्चा फुल्टो बनाए पनि बनाउँदैन। अब पिठो पनि छैन। यता ठडाएर सबै तिनवटा भाटा लाएर गरेको छु।
सुरी
तलबाट पनि कसेको छु, कोनि तल हिजो कसेको कालो बोकालाई खुट्टा मुन्टो छिराउँदा चारपल्टले झन्डै मऱ्यो हिजो।
सुरी कति राम्रो, कति राम्रो।
कसले दैलो ठुलोले खोलेको दैलो थुनेको रहेछ, भित्र म कराक्को बनाएछ।
ए।
घर सोर्नु पऱ्यो भन्दा त
अनि त के
घाँसहरू मलमा मल झोक्नु पर्ने छ त नगर्नु।
माथि परिवार भयो है।
तपाईँको पाखातिर त्यो यता यो खन्यु मुनि सबै पाखा थियो, त्यहाँ 5,000 देवालो लगाएको मैले। अनि
खेती झारेले नै म यहाँ केलाउँछु।
बेलुका।